नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्ममा स्वागत छ। म शारदा थापा। एबीसी टेलिभिजनको कार्यक्रम टार्गेट टुरिज्ममा नेपालको पर्यटन क्षेत्रका सम्पूर्ण गतिविधि समेटेर हामी उपस्थित हुने गर्छौं। पर्यटन क्षेत्रको प्रवर्धनको लागि नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै गतिविधिलाई समेट्ने हाम्रो प्रयास निरन्तर रहिरहनेछ। पर्यटन क्षेत्रमा भइरहेका गतिविधिहरूलाई हामी बनाउनेछौँ समाचार, रिपोर्ट, प्रोफाइल अनि गर्छौं पर्यटन व्यवसायहरूसँग भलाकुसारी। सम्पूर्ण गतिविधि पर्यटनकै टार्गेट टुरिज्ममा। नेपालमा रहेका प्राकृतिक सौन्दर्यताले सबैको मन लोभ्याउँछ। हामीसँग विश्वकै उच्च शिखर सगरमाथा छ। सगरमाथा मात्रै होइन, विश्वमा कतै नभएको मनोरम र अग्ला हिमालहरू छन्। त्यही भएर त हामी नेपालीको शिर सधैँ उच्चो रहन्छ। यसै साता मनास्लु लोत्से हिरक महोत्सव 2016 भव्यताका साथ मनाइएको छ। विश्वको चौथो उच्च शिखर लोत्से हिमालमा मानव पाइला टेकेको 50 वर्ष र आठौं अग्लो शिखर मनास्लुमा मानिसले पहिलो पटक पाइला टेकेको 60 वर्ष पुगेको अवसरमा मनास्लु लोत्से हिरक महोत्सव 2016 सम्पन्न गरिएको छ। गएको शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, काठमाडौँ महानगरपालिका, नेपाल पर्वतारोहण संघ लगायत पर्यटन सम्बन्धित विभिन्न संघ संस्थाहरूले मनास्लु लोत्से हिरक महोत्सव 2016मा झाँकी बाजागाजा सहितको सांस्कृतिक र्याली निकालेका थिए। खुला मञ्चबाट निक्लिएको सांस्कृतिक झाँकी सहितको र्यालीले शहरको विभिन्न भागको परिक्रमा गरी नारायणहिटी संग्रहालयमा पुगेर सभामा परिणत भएको थियो।
नेपाल पर्वतारोहण संघ लगायत पर्यटन सम्बन्धित विभिन्न संघ संस्थाहरूको समन्वयमा मनाइएको हिरक महोत्सव 2016 मा सहभागी पर्यटन व्यवसायीहरूले नेपालको पर्वतीय पर्यटनलाई महत्व दिनुपर्ने भनाइराखेका छन्। अब हामी देखाउँदैछौँ महोत्सवमा सहभागी पर्यटन व्यवसायीहरूको भनाई टार्गेट टुरिज्ममा।
हामीले नेपालमा पर्वतारोहीहरूको लागि चाहिँ एउटा विदेशमा जाने बाटो रोक्नु पर्यो। हाम्रो देशमा जो हाम्रो चाहिँ एउटा चाहिँ अन्य देशमा चाहिँ फ्याक्ट्रीहरू हुन्छ भने नेपालको आय स्रोत भनेको माउन्टेन टुरिज्म हो। त्यस कारणले गर्दा माउन्टेन टुरिज्ममा आबद्ध भएको मान्छेहरूलाई सम्पूर्णलाई चाहिँ नेपाल सरकारले चाहिँ नेपालमै राखेर चाहिँ यो हिमाललाई चाहिँ कसरी चाहिँ राम्रो वातावरणमा राख्ने भन्ने कुरा चाहिँ हामीले यो सोच्नु बेला आएको छ। र
अब यसलाई डेभलप गर्नको लागि चाहिँ सायद युथहरूमा चाहिँ यसको बारेमा अझै अवेरनेस प्रोग्रामहरू प्लस एजुकेसन सेक्टरमा पनि यसलाई चाहिँ एउटा कम्पल्सनको रूपमा राखेर होइन, सिलेबसमा राखेर हुन्छ अथवा उनीहरूलाई उनीहरूको करिकुलमभित्र राखेर हुन्छ, उनीहरूलाई पनि त्यसको बारेमा जानकारी गराएर अनि युथहरूलाई अझै बढी उनीहरूलाई के कस्तो प्रोग्रामहरू राख्दाखेरि चाहिँ उनीहरूलाई पनि त्यसमा आकर्षण हुन्छ, त्यसो गरेर गऱ्यो भने चाहिँ सायद प्रमोट हुन्छ होला।
यसै 50,000 अलिक पुगेन जस्तो लाग्यो मेरो विचारमा। हजुर,
सबैभन्दा पहिला हामीले पोजिटिभ भएर प्रचार गर्नुपर्छ। हामीसँग भएको एकदमै प्रचुर मात्रामा हाम्रो नेचुरल ब्युटीहरू छ। यसको लागि सबैभन्दा हामी सबै पोजिटिभ भएर प्रचार गर्नुपर्छ। यसको लागि रुटहरूको विकास गर्नुपर्छ, नयाँ नयाँ डेस्टिनेसनहरू पत्ता लगाउनुपर्छ र नयाँ नयाँ पिकहरू जुन अहिलेसम्म अननोन छन् त्यतिकाहरू उनीहरूको लागि यो म्यापहरू बनाएर उनीहरूको लागि यसको व्यवस्था गर्नुपर्छ, पूर्वाधारहरू व्यवस्था गर्नुपर्छ।
नेपाल सरकारको नीति अनुसार तपाईँको इन्टरनेसनल रूपमा प्रचार प्रसारलाई बढी फोकस गर्नु पर्यो र त्यहाँको त्यो माउन्टेनिङ एरियाको जुन त्यहाँको चाहिँ जनताहरूलाई नै सचेत गराएर हामीले अझ राम्रोभन्दा राम्रो विश्वमा उत्कृष्ट पर्यटकीय चाहिँ सेवा दिने प्रयास गर्यो भने यो चाहिँ विश्वमा एक नम्बरमा हामी कहिले पनि दुई नम्बरमा आउँदैन भन्ने लाग्छ।
हामीसँग भएको जुन प्रोडक्ट छ, the Mount Everest, birth place of Lord Buddha होइन, त्यसै गरी पशुपति टेम्पल, रिलिजियस टुरिज्मलाई पनि यो चाहिँ आकर्षित यो गन्तव्य हो होइन। अब वर्ल्ड वाइडै यो चाहिँ नेपाल चाहिँ पपुलर डेस्टिनेसनभित्र पर्छ, यो हाम्रो नेचुरल ब्युटीको कारणले पनि।
नेपालको पर्यटनलाई सबभन्दा माथि उचाइमा पुर्याउने र नेपालको पदयात्रा र पर्यटनको मुख्य जग भनेको चाहिँ पर्वतारोहण पर्यटन हो। त्यसले गर्दा यसको उन्नति र विकासको निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार अभियान तीव्र बनाउने र तपाईँको यो भूकम्प र नाकाबन्दी पछिको नेपालको टुरिज्मका सबै इन्फ्रास्ट्रक्चरहरू हामीले दुरुस्त तुरुस्त बनाउने र विश्वभरिका आरोहीहरू, नेपाल एउटा हिमालको देश भएको कारणले विश्वभरिका आरोहीहरूलाई जमघट गराएर नेपालको पर्वतीय पर्यटनलाई चाहिँ विकासको एउटा उच्च रूपमा पुर्याइयो भने यहाँको चाहिँ तपाईँको के भन्दा बेरोजगारीको उन्मूलन पनि हुने र देशले चाहिँ के भन्दा आर्थिक मुद्रा पनि उच्च रूपमा आर्जन गर्ने।
त्यसले गर्दाखेरि यिनै कुरा विकासको निम्ति हामीले यो मनासलु, लोत्से डायमन्ड जुब्ली लगायत विभिन्न हिमालहरूको चाहिँ डायमन्ड जुब्ली मनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गरेर विश्वभरिका आरोहीहरूलाई नेपालमा बोलाएर आरोहणको चाहिँ के भन्दा एउटा जुन गतिमा पहिला आरोहणको गति थियो त्यो गतिलाई अझ उच्च गतिमा लानको निम्ति हामीले यो कार्यक्रमको आयोजना गर्दैछौँ।
विश्वको चौथो उच्च शिखर लोत्से हिमालमा मानव पाइला टेकेको 50 वर्ष र आठौं अग्लो शिखर मनास्लुमा मानिसले पहिलो पटक पाइला टेकेको 60 वर्ष पुगेको अवसरमा मनाइएको मनास्लु लोत्से हिरक महोत्सव 2016मा सफल आरोही मिनोरा हिगिटा, लोत्से हिमालको सफल आरोही फर्तेम्बा र मनास्लु र लोत्से हिमालको बिना अक्सिजन सफल आरोहण गर्ने बेलायती नागरिक टेड अटकिन्स र सगरमाथाको सफल आरोहण गर्ने जापानी नागरिक जुनुको ताइवेलाई नागरिक अभिनन्दन समेत गरिएको थियो।
हर्षित छौँ, खुसी छौँ।
त्यसैगरी महोत्सवमा दुई हिमालको सफल आरोहण गर्ने स्वदेशी तथा विदेशी नागरिकलाई सम्मान पनि गरियो। सोही अवसरमा काठमाडौँ महानगरपालिकाले काठमाडौँको खुला मञ्चबाट विभिन्न सांस्कृतिक झाँकी सहित पहिलो पटक मनास्लुको सफल आरोहण गर्ने जापानी नागरिक मिनोरा हिगिटा र लोत्से हिमालको सफल आरोही फर्तेम्बा र मनास्लु र लोत्से हिमालको बिना अक्सिजन सफल आरोहण गर्ने बेलायती नागरिक टेड अटकिन्सलाई नगर परिक्रमा समेत गराएको थियो। मनास्लु लोत्से हिरक महोत्सव 2016 कै अवसरमा सांस्कृतिक झाँकी सहितको र्यालीपछि होटल एक एन्ड एटीमा स्वदेशी तथा विदेशी पाहुनाहरूको साथमा औपचारिक कार्यक्रम गरी विभिन्न पर्वतारोहण सम्बन्धी प्रेजेन्टेसन प्रस्तुत गरियो, जहाँ राष्ट्रपति विद्यादेवी भण्डारी, संचार मन्त्री शेरधन राई लगायतको सहभागिता थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको धरोहर विश्वमा परिचित भएको भन्दै संरक्षणको निमित्त सबैलाई आग्रह गर्नुभयो।
कार्यक्रमका अध्यक्ष, माननीय मन्त्री, महामहिम राजदूतहरू, पर्वतारोहणसँग सम्बन्धित वरिष्ठ स्वदेशी तथा विदेशी आरोहीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका स्वदेशी तथा विदेशी पर्वतारोहण सङ्घमा आबद्ध महानुभावहरू, भद्र महिला तथा सज्जन वृन्द, नेपालका दुई प्रसिद्ध पर्वत श्रृङ्खला आठौं सर्वोच्च शिखर मनास्लु र चौथो सर्वोच्च पर्वत लोत्सेको सफल आरोहणको हिरक जयन्ती समारोहमा उपस्थित हुनुहुने वरिष्ठ पर्वतारोही मित्रहरू लगायत अन्य सबै महानुभावहरूसँग भेट गर्न पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा अदम्य साहस र उत्साहका साथ उच्च शिखर आरोहण गरी नेपाललाई विश्व सामु अझ बढी परिचित गराउनुहुने पर्वतारोहीहरूको विशिष्ट योगदानको स्मरण गर्न चाहन्छु। साथै नेपालको सद्भावना दूतका रूपमा रहनुभएका पर्वतारोही मित्रहरूको दीर्घायु, सुस्वास्थ्य र सुखमय जीवनको पनि म कामना गर्दछु। इस्वी सम्वत 2013मा सर्वोच्च शिखर सगरमाथा र इस्वी सम्वत 2014मा छैटौं सर्वोच्च शिखर चोयुको हिरक जयन्ती मनाई विशेष कार्यक्रम गरिए सरह यसपटक मनाइने मनास्लु र लोत्सेको हीरक जयन्तीको विशेष महत्त्व छ। मनास्लु शिखरको पहिलो सफल आरोहण जापानी टोलीबाट भएको थियो भने फ्रान्सको पर्वतारोहण समूहले लोत्से शिखर सफलतापूर्वक आरोहण गरेको थियो। यस अवसरमा मनास्लु आरोहण गर्ने सफल जापानी टोलीका बाँकी एकमात्र सदस्य मिनेरु हिगेता, जापानका विभिन्न पर्वतारोहण संस्थाका पदाधिकारीहरू र ठूलो सङ्ख्यामा आउनुभएका जापानी तथा अन्य मित्र राष्ट्रका पर्वतारोहीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भौगोलिक, सांस्कृतिक, जैविक र जातीय विविधताले भरिपूर्ण र राष्ट्रिय एकता, समन्वय, भ्रातृत्व र सहिष्णुताको प्रतीक हाम्रो राष्ट्र नेपालका लागि हिमालय शिखर अमूल्य निधि र राष्ट्रिय धरोहर हुन्। त्यसैले पर्यटन विकास, सांस्कृतिक अध्ययन र अनुसन्धान, पानीको भरपर्दो स्रोत, जैविक विविधता, समष्टिगत हिसाबले ठूलो आदरका साथ हिमालय पर्वत श्रृङ्खलालाई लिने गरिएको छ।
कार्यक्रममा नेपाल पर्वतारोहण संघका अध्यक्ष आङ छिरिङ शेर्पाले पर्वतारोहण नेपालको परिचय र सुनौलो भविष्यको सुरुवात भएको बताए। शेर्पाले पर्यटकको सुरक्षित नेपाल भ्रमण र सुरक्षित आरोहण मुलुकका सामु चुनौती भएको समेत जिकिर गर्नुभयो।
We must put our efforts to improve the fragile mountain environment, develop the mountaineering and mountain climbing activities, promote our mountains as center of sports activities, and provide the livelihood support for mountain communities. Ladies and gentlemen, Himalayas are the most vulnerable to the impact of climate change, global warming, earthquake, and natural hazards. The impact of the devastating earthquake of magnitude 7.8 on 25th April 2015, followed by more than 400 aftershocks with magnitude up to 7.3, has been disproportionately greater in the mountain regions of Nepal. Tourism plays one of the significant role in Nepalese economy by employing a major share of the Nepalese workforce and provides economic opportunities to those who need them most in rural areas. In the aftermath of the earthquake, recovery of Nepal's tourism industry is going to be a vital factor in the recovery process of Nepal, safety conditions being a major concern of potential visitors to Nepal. We the mountain tourism community has taken the concern very seriously and also has taken the measure in the areas of improving safety concerns and improve them. In collaboration and financial support from UN World Food Program, we have already rebuilt and repaired dozens of community trail, trekking trails, roads, bridges to reopen the remote access to the mountain communities and trekking regions so that the mountain villagers can resume a normal life and tourism industry can be operated safely in the days ahead. Ladies and gentlemen, Tourism is one of Nepal's most important industry, income and employment generator, key to develop remote rural areas. It is our collective interest to increase the number of visitors to Nepal and at the same time does not compromise the safety and security of the visitors. More than anything else, we need to get our people back to work so that they can look after themselves. That means we need to get tourism up and running, as it is one of the biggest employer as an industry.
जापानी आरोही मिनोरू हिटाले पहिलो पटक 11 मे 1956मा मनास्लु हिमालको सफल आरोहण गरेका थिए भने हालसम्म 1067 जना आरोहीले सफलतापूर्वक मनास्लुको आरोहण गरिसकेका छन्। त्यसैगरी स्विजरल्यान्ड नागरिक एर्नेस्ट रसियाले पहिलो पटक 18 मे 1956मा विश्वको चौथो अग्लो शिखर लोत्से हिमालको सफल आरोहण गरेका थिए। हालसम्म 604 जना आरोहीले लोत्सेको सफल आरोहण गरेका छन्। आफ्नो टोल छिमेक गाउँ ठाउँलाई पर्यटकीय नगरी बनाउनको लागि आफै लाग्नुपर्छ, तब मात्रै हाम्रा हरेक गाउँ पर्यटकीय गन्तव्य स्थल बन्न सक्छन्। आफ्नो गाउँ, टोल र सहरलाई पर्यटकीय नगरी बनाऊ भन्दै आजको लागि शारदा थापा टार्गेट टुरिज्मबाट बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।